केही छ हजुरहरूको? आज चाहिँ हामी चार्टहरू सिक्छौँ है। एक्सेलमा चार्टहरू कसरी बनाउने, पाइ चार्टहरू कसरी बनाउने, त्यसमा हामीले फोकस गर्छौँ। मिनवाइल केही इस्युजहरू छ भने त्यो च्याटमा लेखिदिनु होला प्लिज।
सर, हिजोको एकछिन म थिएन, यसो के के पढेको थियौँ सर भनिदिनु।
हुन्छ, हिजोको पनि र त्योभन्दा अगाडिको पनि हामीले जे पढिरहेछौँ त्यो हरेक क्लासमा म कभर गर्छु है। हिजोको हामीले मेजरली म देखाउँछु। आज हामी सेम कुराहरू पनि कभर गर्छौँ, तपाईँ नआत्तिनुहोस् होइन। हिजोको तपाईँले रेकर्डेड क्लास लिनु भएन?
छ होला, मैले हेरेको छैन सर।
हेर्नु भएको छैन, केही छैन। म हिजोकै क्लासको त्यो ओपन गर्छु त्यसो भए है। पक्न। मेरो स्क्रिन देखिराख्नु भयो होला तपाईँहरूले। हिजो हामीले यो फाइल डिस्कस गरेको थियौँ। यो फाइलमा हाम्रो यसको फर्मेटिङ सिकेका थियौँ हामीले, डेट फर्मेटहरू सिकेका थियौँ, करेन्सिजहरूलाई कसरी म्यानेज गर्ने, नम्बर फर्मेटले कसरी ठिक गर्ने, हामीले मेजरली यस्तो यो कुराहरूलाई हामीले कभर गरेको थियौँ है। अब चार्ट चाहिँ हामीले आज स्टार्ट गर्छौँ है, चार्टहरू कसरी बनाउने। I'm sure तपाईँहरूलाई पिभटमा चाहिँ अहिले कम्फर्ट आइसक्यो होला। पिभटमा केही इस्यु समस्याहरू परेको छ भने मलाई त्यो चोटि च्याटमा लेखिदिनु होला के समस्या आइरहेछ, अनि त्यो म सँगैसँगै कभर गरिदिउँला है। अनि चार्टमा आऊँ त है, अब चार्ट कसरी बनाउने, कसरी बन्छ चार्ट तपाईँले देख्नुभयो होला। पाइ चार्ट, बार ग्राफहरू हामीले बनाउँछौँ है, त्यो कसरी बनाउने। अगेन एक्सेलमा जे पनि गर्नु छ त्यसको बेस भनेको एउटा क्लिन डेटा है। चार्ट बनाउनको लागि तपाईँले सबभन्दा पहिला आफ्नो डेटा सर्ट आउट गर्नु पर्यो, यस्तो फर्मेटमा बनाउनु पर्यो तपाईँले है, किनकि चार्टमा नम्बर फर्मेट भएन भने चार्ट बन्दैन। चार्ट बनाउँ, एउटा सिम्पल चार्ट बनाऊँ है। चार्ट कहाँ छ चार्ट हाम्रो? इन्सर्ट ट्याबमा जानुहोस्। इन्सर्ट देख्नुभयो होला तपाईँको एक्सेलमा, डिपेन्डिङ अन कुन भर्जन युज गरिराख्नु भएको छ। हरेक अलग हेर्नुहोस्, इन्सर्टमा गएर यहाँ रेकमेन्डेड चार्ट्स भनेर आइरहेछ र चार्ट्सहरू आइरहेछ, डिफ्रेन्ट डिफ्रेन्ट चार्टहरू पनि छ। यसमा ब्लक्समा क्लिक गर्नुभयो भने तपाईँको यहाँ सबै चार्टहरू आयो। Line chart, pie chart, bar chart, area chart, stock chart, depending on तपाईँले के डेटा देखाउनु परिरहेछ र कसरी देखाउनु पर्ने त्यो तपाईँले देखाउन मिल्यो यसरी है। अब बनाऊँ त ल, यसो बनाऊँ अब है। तपाईँको रिजन वाइज कतिको सेल्स भएको छ एउटा चार्टमा देख्ने, कसरी बनाउने? जुन डेटालाई तपाईँले देखाउनु पर्ने छ त्यसलाई सेलेक्ट गर्ने है। सिम्पल चार्ट कसको बनाउने त्यसको लागि के गर्नु पर्यो, तपाईँले सेलेक्सन गर्नु पर्यो होइन। सेलेक्सन गर्ने, सेलेक्सन गरिसकेपछि इन्सर्टमा जाने र यहाँ डायलग बक्स छ, यहाँ डायलग लन्चर, यहाँ यो वाला की है, यसमा क्लिक गर्नुहोस्, सबै खुल्यो। अब अल चार्ट गर्नुहोस्, सबै खुल्यो। पाइ चार्ट बनाऊँ पहिला, लाइन चार्ट है, जुन चार्ट पनि बनाउन मिल्यो तपाईँले। जस्तो मैले यो चार्ट बनाइदिएँ, हेर्नुहोस् त कसरी आयो यसमा। यसमा north east west, north east, north east west सबै रिपिट भइरहेछ, किनकि हामीले के गर्यौँ यहाँ, हामीले यहाँ रिजनमा सबै कुरा आइरहेछ नि, त्यही भएर पहिला समराइज गर्ने चार्टको लागि, त्यही भएर पिभट बनाउनु पर्छ चार्टको लागि पहिला है। समराइज फर्ममा पहिला डेटा लिएर आउने, समराइज फर्ममा डेटा ल्याउनलाई के गर्नुपर्छ हामीले पिभट लगाउनु पर्यो है। पिभट लगाउनुहोस्। यो फाइल अस्तिकै फाइल हो, मैले अस्ति तपाईँलाई यहाँ डे 12 भनेर दिएको थिएँ, ओपन गर्नुहोस् है। यो फाइलमा प्र्याक्टिस गरौँ आज। म फेरि पनि हालिदिन्छु एकचोटि यो च्याटमा। यही फाइललाई ओपन गर्नुहोस्, यसैमा प्र्याक्टिस गर्नुहोस्, सँगैसँगै प्र्याक्टिस पनि हुन्छ है। प्र्याक्टिस फाइल डे 12 भनेर आइरहेछ। यसै फाइलमा हाम्रो क्लिन फाइल हो नि त, त्यही भएर यही फाइलमा तपाईँ ओपन गरेर सँगैसँगै प्र्याक्टिस गर्नुहोस् है। आउटपुट फाइल भनेर यहाँ वर्कसिट जुन छ नि त्यसमा क्लिक गर्नुहोस् त, जुन मैले अहिले येलोमा कलर गरेँ। यो आउटपुट फाइलमा जानुहोस्, यसमा पिभट लगाउनुहोस्।
हिजो पनि हामीले यो कभर गरेको थियौँ है। हाम्रो यो रिपिट पनि भइरहेछ अनि प्र्याक्टिस पनि भइरहेछ। जति मैले हेरेँ तपाईँहरू प्र्याक्टिस गरेर आइराख्नु भएको छैन धेरै जस्तो स्टुडेन्टहरू, तर प्र्याक्टिसै गर्नु भएन भने खेर जान्छ, त्यही भएर अलिकति फोकस गर्नुहोस्। एनिवेज, यो आउटपुट फाइलमा पिभट लगाउनुहोस् पहिला है। पिभट लगाउनको लागि इन्सर्टमा जाने, पिभट टेबलमा क्लिक गर्ने र ओके गरिदिने। त्यसपछि रिजनमा जाने र सेल्स गरिदिने। अब हेर्नु, सेन्ट्रलमा 82,000, इस्टमा 78,000। चार्ट किन बनाउँछ अब हामी? एउटा अर्को रिजन, चार्ट बनाउने रिजन के? चार्ट बनाउने रिजन भनेको एउटा डायग्रामेटिक भ्यूमा डेटालाई हेर्ने। कुनै पनि कुरालाई तपाईँले डायग्रामेटिक भ्यूमा देख्नुभयो भने बुझ्न सजिलो हुन्छ। अब यो बुझ्न सेन्ट्रल 82 बुझ्न ठिक छ, बुझिरहेको छु सेन्ट्रलको यति सेल्स, तर अब हेर्नुहोस् यसलाई चार्टमा कन्भर्ट गरिदियो भने कसरी देख्छ? चार्टमा कन्भर्ट गर्नको लागि सबैलाई सेलेक्ट गर्ने, इन्सर्टमा जाने र यहाँ चार्टमा कुनै पनि चार्टमा हालिदिने यसमा है। हेर्नुहोस्, यहाँ मैले यसलाई पाई चार्ट बनाइदिन्छु है। पाई चार्ट तपाईँले कलेजमा पनि स्कुलमा पनि बनाएको होला हामीले। ओके गर्नुहोस्, हेर्नुहोस् पाई चार्टमा के, तर यहाँ नोटिस गर्नुभयो होला तपाईँहरूले के पनि देखेन भ्याल्युजहरू। त्यही भएर चार्टहरूलाई पनि फर्मेट गर्न मिल्छ है। चार्टहरू एकचोटि बनिसकेपछि you can always format. कसरी फर्मेट त हेर्नुहोस्, क्लिक गर्नुहोस् यसमा चार्टमा, यो चार्टमा क्लिक गरिसकेपछि माथि पिभट चार्ट टुल्स भनेर आइरहेछ है, त्यसमा क्लिक गर्नुहोस्, पिभट चार्ट टुल्स, अनि डिजाइनमा आउनुहोस् है। डिजाइनमा आउनुहोस्। डिजाइनमा आइसकेपछि तपाईँले लेआउट चुज गर्न मिल्छ, आफै हेर्ने। यहाँ माथि हेर्नुहोस् चार्ट लेआउट भनेर आइरहेछ। लेआउटमा यहाँ तपाईँले यसरी मिल्यो, पर्सेन्टेज आफै निकालिदियो। हेर्नुहोस् यहाँ एक्सेलले पर्सेन्टेज वाइज आयो अब पुरा भ्याल्यु तपाईँको। फर इक्जाम्पल अब कसैले सोध्यो भने सबभन्दा बढी सेल्स कता? 25 नर्थमा है। त्यो सबभन्दा कम कति? 13। 13को लेजेन्ड के छ यहाँ? साउथ है। यसलाई बाहिर निकाल्न पनि मिल्छ, भित्र पनि गर्न मिल्छ, डिपेन्डिङ अन। अब हेर्नु यसरी पनि मिल्यो तपाईँको है। अनि यसलाई लेजेन्डलाई अफ गरिदिने, अनि यो चार्ट हाम्रो यसरी पनि गर्न मिल्छ। हेर्नुहोस् यो भनेको एक्सेलमा चार्ट यसरी बनाउने हामीले, कस्तो मजाले आइसक्यो हेर्नुहोस् त। एउटा पुरा पाई चार्टमा कलर कोडिङ पनि, कलर पनि चेन्ज गर्न मिल्छ तपाईँहरूले। यहाँ जुन कलर मनपर्छ त्यो कलरको एउटा ग्रेडियन्ट हाल्नुहोस्, कलर पनि चेन्ज गर्न मिल्यो। यो त एउटा सिम्पल इक्जाम्पल चार्ट बनाउने है। यसरी नै हामीले अरू चार्टहरू पनि बनाउन मिल्छ। चेन्ज चार्ट टाइप गरिदिनुहोस्। हेर्नुहोस् यहाँ सबभन्दा लास्टमा चेन्ज चार्ट टाइप, तपाईँलाई यो बार मन परेन रे, पाई चार्ट मन परेन, बार बनाउने है, बार पनि बनाउन मिल्छ। यो हेर्नुहोस् तपाईँको बार पनि मिल्यो। बार पनि मन परेन, अरू बनाउनुहोस्, लाइन चार्ट बनाइदिनुहोस्, सेन्ट्रलको यति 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 हुन्छ नि, डिपेन्डिङ अन तपाईँको के डेटा देखाउनु परिरहेछ, कसरी देखाउनु परिरहेछ। किन इम्पोर्टेन्ट कि तपाईँले प्रेजेन्ट त फाइल त बनाउनु भयो, तर डिस्कसनको लागि त एक्सेल यत्रो ठुलो एक्सेल कसैले डिस्कस गर्दैन नि त। People always want to discuss summary. यो भनेको समरी हो। पिभट पनि समरी, तर फर्दर पिभटलाई अलिकति अझ एक्सप्लेनेटरी त्यो भ्यूमा चार्टले हेल्प गर्छ हाम्रो है। यो चार्ट यसरी बनाउने। तपाईँहरूको यो सेम फाइलमा आउटपुटमा अरू पनि चार्ट लगाउनुहोस् त तपाईँहरू, मेबी यसपालि स्टेटसमा हाल्नुहोस् त चार्ट। स्टेटसमा राख्नुभयो भने स्टेटसको चार्ट बन्छ है। स्टेटसमा राख्नुभयो भने यसरी बनाउने हो। फेरि रिजनलाई हटाइदिने, स्टेटस हेर्नुहोस्, पेन्डिङ यति। अब यसलाई चार्ट टाइपलाई पनि डिजाइन गर्ने, चेन्ज चार्ट टाइप गर्ने, पाई चार्ट बनाइदिने। के लेखेर आयो यसमा? यसमा हाम्रो हेर्नुहोस्, हाम्रो सिफ्ट 1,68,500 को सिफ्ट भइसक्यो सेल्स। पेन्डिङ चाहिँ 3130मा छ, प्रोसेसिङ चाहिँ 79मा छ। सो that एउटा पर्सेन्टेज थाहा पाइरहेछ हामीले, पर्सेन्टेज पनि निकाल्न मिल्छ यसलाई। प्र्याक्टिस गर्नुहोस् है, सँगैसँगै प्र्याक्टिस गर्नुहोस्। अब तपाईँहरू चार्टमा बनाउने, पहिला चार्ट बनाउनुको लागि पिभट टेबलमा पुरा सेलेक्ट गर्ने, यसरी इन्सर्टमा जाने र चार्ट। सिम्पल लजिक है, जसको एक्सेलमा जे पनि गर्नुपर्ने छ तपाईँलाई, त्यसको लागि पहिला त्यो आइटमलाई सेलेक्ट गर्नु पर्यो, सेललाई सेलेक्ट गर्नु पर्यो, रोलाई सेलेक्ट गर्नु पर्यो, कलमलाई सेलेक्ट गर्नु पर्यो। चार्ट हामीलाई यो तिनवटाको चार्ट बनाउनु छ भने यसलाई सेलेक्ट गर्नु पर्यो होइन। यसलाई सेलेक्ट गरेर अनि मजाले यहाँ इन्सर्टमा आउने र चार्टमा कन्भर्ट गरिदिने है।
इन्सर्ट।
हजुर, केही छ भने सोध्नुहोस्।
Select insert.
है, प्र्याक्टिस गर्नुहोस् यो चार्टको। फेरि म अर्को तरिकाले एउटा पनि बुझाइदिन्छु र यसमा कम्प्लिकेसन्सहरू कस्तो कस्तो आउँछ त्यो पनि हेर्नु होला है। त्यो त मैले पिभट टेबलबाट बनाएँ, अरू अहिले चाहिँ बिना पिभट टेबलको पनि चार्ट बनाऊँ न त। कसरी बन्छ चार्ट बिना पिभट टेबलको? जस्तो मैले यहाँ स्यालेरी नाम लेखेँ और मैले डिपार्टमेन्ट लेखेँ है, एउटा बनाएँ नयाँ डिपार्टमेन्ट, त्यो बनाऊँ है। डिपार्टमेन्ट र स्यालेरी कस्ट राखौँ ल। फाइनेन्सको राख्ने पहिला, फाइनेन्सको फर इक्जाम्पल 35 लाख, त्यसपछि अपरेसन्स डिपार्टमेन्टको 40 लाख रे, एचआर डिपार्टमेन्टको 30 लाख, लिगल डिपार्टमेन्टको 10 लाख। अब यसलाई चार्टमा बनाउनु पर्यो, सिम्पल त्यही तरिका। पिभटमा अहिले डिफ्रेन्स भनेको
अलिकति जुम गरिदिनुहोस् न, देखेन।
हेर्नुहोस्, यो यसलाई सेलेक्ट गर्ने पुरा यसरी इन्सर्टमा जाने, यो सानो आइकन आइरहेछ नि, यसमा क्लिक गर्नुभयो भने पुरा बक्सै खुल्छ। अल चार्टमा जाने र कुन चार्ट चाहिन्छ तपाईँलाई त्यो चार्ट हेर्नुहोस् त, कति धेरैवटा सेप छ, जुन सेप पनि हाल्नु मिल्यो तपाईँले है। स्यालेरी कस्ट यो पाइ चार्ट हालिदिनुहोस्, हेर्नुहोस् आयो। अब जुनै पनि चार्ट तपाईँको डिपेन्ड, अब हेर्नु यसमा के आइरहेछ, एउटा बक्स मात्र आइरहेछ होइन, यसमा बक्स मात्र आयो अनि तर डेटा आएको छैन, हेर्न गाह्रो भयो। त्यही भएर यसलाई पनि फर्मेट गर्नुपर्ने छ भने तपाईँले यसमा बक्समा जहाँ पनि क्लिक गर्नुहोस्, माथि चार्ट टुल्स भनेर आउँछ, सबभन्दा माथिको एउटा रिबन ट्रिगर हुन्छ। यसरी आउँदैन किनकि यो हाम्रो सेलमा क्लिक भएको छ, त्यही भएर यसको इन्हान्स्ड फङ्सन छैन नि त। चार्टकै सेपरेट डिजाइनिङ गर्नुको लागि चार्टमा क्लिक गर्ने, माथि चार्ट टुल्समा जाने, अनि डिपेन्डिङ के चाहिन्छ तपाईँले, कलर चेन्ज गर्ने हो भने कलर चेन्ज गर्न मिल्छ, तपाईँको लेआउट चेन्ज गर्ने हो भने लेआउट, यहाँ हेर्नुहोस् कसरी लेआउटहरू प्रि डिफाइन्ड लेआउटहरू पनि छ यहाँ है। यसरी यो लेआउट हालिदिनुहोस् अनि तपाईँको आयो है। यसको फर्दर फर्मेटिङ पनि गर्न मिल्छ तपाईँले है, फर्मेटिङ पनि गर्दैन यसरी हेर्नुहोस् त। अनि यही कुरालाई तपाईँले पिपिटीमा पेस्ट गरिदिने अनि प्रेजेन्ट गर्ने। प्रेजेन्टेसनहरू त तपाईँहरू कसैले त बनाउनु, प्रेजेन्टेसन पनि हाम्रो काम लाग्छ, प्रेजेन्टेसनमा काम लाग्छ यिनीहरू। एक्सेलमा चार्ट बनाउने अनि गएर हाम्रो पावर पोइन्टमा गएर पेस्ट गरिदिने। कसैलाई एउटा राम्रो प्रेजेन्टेसन बनाउनु छ भने यसले यसरी हेल्प गर्छ। तपाईँको बोर्ड मिटिङ भइरहेछ अरे होइन कि एनुअल मिटिङ भइरहेछ, एनुअल मिटिङमा डिस्कस गर्नु पर्यो स्यालेरीको खर्च कति, कम्पनीको खर्च कति, अनि यस्तो चार्टहरू बनाएर जानुहोस्। त्यसमा यो लिएर जाने होइन, यो पुरा एक्सेल लिएर जानुभयो भने त हराउँछन् मान्छेहरू, आधी घन्टाको मिटिङमा के के कसरी डिस्कस गर्ने। त्यही भएर यस्तो चार्टहरू लिएर जाने। कति इम्प्लाइड हेर्नुहोस् न, थाहा पाइरहेछ कि पुरा कम्पनीमा 35% सबभन्दा बढी स्यालेरी कस्ट अपरेसन डिपार्टमेन्टको है। यसरी हाम्रो एउटा डेटा एनालाइज गर्न मिल्यो हाम्रो यो चार्ट फङ्सनले। डिफ्रेन्ट डिफ्रेन्ट चार्टहरू बनाउनुहोस् त। अब हामी 5 मिनट जति प्र्याक्टिस गरौँ, तपाईँ आफआफ्नो प्र्याक्टिस गर्नुहोस्। यो सेम फाइलमा डिफ्रेन्ट चार्ट बनाउनुहोस्, हेर्नुहोस्, सोच्नुहोस् अरू कस्तो चार्ट बन्न सक्छ है। Name wise, date wise chart बन्न सक्छ तपाईँको, डेट वाइज तर स्प्रेड भएको छ। सोच्नुहोस् है, तपाईँ चार्ट बनाउँदाखेरि एउटा कुरा सोच्नुहोस् है, चार्ट टाइप कुन लिने हामीले, पाइ चार्ट कहिले लिने, ग्राफ कहिले लिने, तपाईँले, किनकि चार्ट जस्तो हाम्रो एउटा यो चार्ट बनाऊँ है, जस्तो यो लिनुहोस्, मैले यसपालि चाहिँ डेट र सेल्स लिउँ है, कुन कुन डेटमा कुन कुन सेल्स भएको छ यसको चार्ट बनाउनै पर्यो भने हेर्नुहोस्, इन्सर्टमा जाने र चार्टमा जाने अनि अल चार्ट। अनि अर्को कुरा यहाँ तपाईँ हेर्नुहोस् है, चार्ट बनाउँदाखेरि आफै प्रिभ्यू पनि हुन्छ है, यसरी यसलाई पनि युज गर्नुहोस्। जस्तो यो चार्ट बनाउँदाखेरि आफै यहीँ प्रिभ्यू गर्न मिल्छ कि मैले यहाँ ओके गरिदियो भने मेरो चार्ट कस्तो देख्छ। यो त एकदमै क्लटर्ड देख्यो नि त, यसले त केही पनि बुझ्दैन कसैले। अब बार हेर्ने, बारमा पनि अलिकति मिल्न त मिल्यो तर राम्ररी आएन है, किनकि हेर्नुहोस् न एक्स एक्सेसमा चाहिँ हाम्रो यो हाम्रो अर्कै डेटा आइरहेछ, 5000 10,000 15,000 सेल्सको भ्याल्यु आइरहेछ र माथि चाहिँ डेटको हाम्रो त्यो आयो। जस्तो क्लिक गर्नुहोस् न यसमा, हेर्नुहोस् कसरी आइरहेछ चार्ट हाम्रो। यो एक्सिसमा चाहिँ हाम्रो 5-5 थाउजन्डमा ब्रेकडाउन गरिदिएको छ है, 5मा, 10मा, 15मा, 20मा, 25मा। यसलाई पनि हामीलाई मिल्छ। तपाईँलाई चाहिन्छ कि होइन मलाई 2-2 थाउजन्डमा त्यो गर्नु परोस्, त्यो पनि तपाईँहरूले त्यो मिलाउन मिल्छ, गर्न मिल्छ है। वाइ एक्सिसमा हाम्रो डेटको रेन्ज हेर्नुहोस्, उसले कसरी लिइरहेछ, 11 12 11 11 11, एक एक दिनको ग्यापमा लिइरहेछ है। यहाँसम्म चाहिँ 11/5देखि चाहिँ 11/12सम्म होइन, 1 1 मन्थको ग्यापमा लिइरहेछ उसले। त्यही भएर डिसाइड गर्ने कस्तो खालको चार्ट बनाउनु पर्ने, कुन चार्ट फिट हुन्छ। एक्सेलमा चार्टहरूको कमी छैन, कति चार्टहरू छ हेर्नुहोस् न। डिपेन्ड गर्छ तपाईँले कुन डेटालाई कुन चार्टमा हाल्ने। लाइन चार्टमा हाल्नु भने यसरी देख्छ, पाई चार्टमा हाल्यो भने यसरी देख्छ। पाईमा चाहिँ तर यो चाहिँ डेटा पाईमा मिलेन, त्यही भएर यसलाई चाहिँ लाइनमा गर्न मिल्छ हामीले कि बार बनाइदिने है, depending on the data that you're working on. अनि यो चार्ट बनिसकेपछि यसको फर्दर फर्मेटिङको लागि के गर्नुपर्ने थियो हामीले यो गर्नको लागि फेरि हेर्नुहोस्, मैले सेलेक्ट गरेँ, इन्सर्टमा आएँ, इन्सर्टमा चार्टमा क्लिक गरेँ, पाईमा गरेँ, चार्ट बन्यो। यसमा क्लिक गरेपछि माथि पिभट चार्ट टुल्स भनेर आइरहेछ, त्यसमा क्लिक गर्ने। त्यसपछि यहाँ डिजाइनमा जाने, यसको डिजाइन गरिरहेको छु नि त, डिजाइनमा गएर अनि डिफ्रेन्ट डिफ्रेन्ट फर्मेट यहाँबाट पनि मिल्छ। हेर्नुहोस् डिजाइन, हेर्नुहोस् चेन्ज भयो है, यसरी पनि मिल्यो, डिपेन्डिङ तपाईँले के कसरी कसरी देखाउनु परिरहेछ। प्र्याक्टिस गर्नुहोस् अब 5 मिनट तपाईँहरू, अनि मलाई सोध्नुहोस् केही अप्ठ्यारो पऱ्यो भने। चार्टलाई हटाउनु परेमा कहाँ गर्ने? चार्टलाई हटाउनु पर्नेमा चार्टको हेर्नुहोस्, यहाँ चार्ट त बनाउनु भयो, चार्टको बेसिस के हो राजनजी? चार्टको बेसिस भनेको डेटा। चार्टले हटाउनु पर्यो भने राइट क्लिक गरेर यहाँ कट गरिदिनुहोस् जान्छ, अरू किबोर्डले डिलिट प्रेस गरिदिनुहोस् जान्छ, ब्याक स्पेस क्लिक गरिदिनुहोस् जान्छ। चार्टको डेटालाई पनि हटाइदिनु भयो भने पनि जान्छ। फर इक्जाम्पल यो चार्ट कुन डेटाबाट बनिरहेछ? यो डेटाबाट बनिरहेछ होइन, यो हटाइदिनुहोस्, हेर्नुहोस् खाली है, यो पनि हटाइदिनुहोस् खाली, के पनि आएन। यसरी हटाउने। वर्ड फाइलमा पनि पेस्ट गर्न मिल्छ, मिल्छ वर्ड फाइलमा कपी पेस्ट त हो, तपाईँले वर्ड फाइलमा के पनि पेस्ट गर्न मिल्छ। हेर्नुहोस् यहाँ मैले एउटा वर्ड फाइल खोलेँ, वर्ड फेरि अर्कै है, वर्ड चलाउन पनि वर्ड भनेको अर्कै एउटा त्यो भयो, तर वर्ड पनि सिकिराख्नु तपाईँहरू। जस्तो यो मैले अब यसलाई कपी गरेर पेस्ट गर्नुहोस्, हेर्नुहोस् मिल्यो है। वर्डमा प्रेस गरेर अनि ठ्याक्कै यहाँ यसको तपाईँको प्रेजेन्टेसन डिपेन्डिङ, अहिले पिपिटीमा पावर पोइन्टमा बनाउने कि वर्डमा बनाउने, जहाँ बनाउनुहुन्छ सबै कुरा वर्डमा जे पनि कपी पेस्ट गर्न मिल्छ। यो टेबल पनि हाल्नु न, हेर्नुहोस् आयो है, वर्डमा जे पनि मिल्छ।
प्र्याक्टिस गर्नु हो अहिले 3-4 मिनट जति प्र्याक्टिस गर्नुहोस्, अनि केही अप्ठ्यारो पर्यो भने मलाई सोध्नुहोस्। हेर्नुहोस् अब चार्टसँगै स्लाइसर पनि हाल्नुहोस्, कस्तो मजाले आउँछ हेर्नुहोस्। अब यहाँ मैले स्लाइसर पनि हालिदिएँ है। अब यो हाम्रो पेन्डिङ, प्रोसेसिङ र सिफ्ट भनेको चारैवटा रिजन, पाँचैवटा रिजनको थियो होइन, यति यति आयो। अब हामीले पुरानो क्लासेसहरूमा स्लाइसर युज गरेर पिभट टेबल चेन्ज गर्न सिकेको थियौँ होइन। अब सिक्नुहोस् तपाईँहरू, चार्ट पनि चेन्ज हुन्छ हेर्नुहोस्। फर इक्जाम्पल अब मलाई इस्टको हेर्नु पर्यो भने हेर्नुहोस् यहाँ चेन्ज भयो, इस्टमा यति, नर्थमा यति, साउथमा यति, वेस्टमा यति है, सेन्ट्रलमा यति। चार्ट पनि चेन्ज भइरहेछ। सेन्ट्रलमा चाहिँ हाम्रो पेन्डिङ र सिफ्ट मात्र छ, प्रोसेसिङ के पनि छैन, सबै कुरा प्रोसेस भइसक्यो सेन्ट्रलमा। इस्टमा चाहिँ सिफ्ट, प्रोसेसिङ र पेन्डिङ आइरहेछ, नर्थमा यसरी आइरहेछ। हेर्नुहोस् सँगै तपाईँले पिभटमा, चार्टमा स्लाइसर पनि हालेर कति मजाले हाम्रो यो गर्न मिल्यो हामीले। तपाईँले चार्टहरू अहिले बनाउनु छ भने तपाईँले 5वटा चार्ट बनाउनु पर्यो अरे, एउटा नर्थको बेग्लै, सेन्ट्रलको बेग्लै बनाउनु। यसरी क्लिक मात्र गर्नु, अब सेन्ट्रलमा क्लिक गर्ने, कपी गर्ने, पेस्ट गर्ने, फेरि इस्टमा जाने, कपी गर्ने र पेस्ट गर्ने है। तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट चार्टहरू एक छिनमै दुई दुई सेकेन्डमा बनिरहेछ। कति चार्ट हो, कति इजी भयो हेर्नुहोस् चार्ट बनाउन। चार्टको फर्मेटिङ भनेको सेम है, यसको फन्ट साइज कम गर्नु पर्यो भने हामीले सिकिसकेका छौँ त्यो, यसरी कम गर्ने, बढाउने, कम गर्ने यसरी है। एउटा हाम्रो यस, चलो तपाईँहरू गर्नुहोस्, म त्यति बेलासम्म। के अप्ठ्यारो पऱ्यो भने सोध्नुहोस् है। स्लाइसरमा भर्टिकल लेआउटलाई हरिजोन्टलमा कसरी लाने, कसरी लाने? स्लाइसर हाल्ने पहिला, स्लाइसर राखेँ मैले। यसको पनि फर्मेट गर्न मिल्छ। फर इक्जाम्पल राम्रो क्वेसन सोध्नु भइरहेको छ तपाईँले। अब भर्टिकलमा त रो धेरै त्यो विड्थ भयो नि त, यसमा क्लिक गर्ने है, माथि स्लाइसर टुल्समा जाने र यहाँ हेर्नुहोस् त, यहाँ बटन्समा कलम्स भनेर आइरहेछ। कलम्सलाई 5वटा कलम्स गरिदिनुहोस्, यसलाई अलिकति ड्र्याग गरिदिने माउसले, अनि यसलाई यसरी गरिदिने है। तपाईँको ठ्याक्कै माथि पनि आयो। यसलाई अलिकति अझ त्यसरी गरिदिनु भयो भने ठ्याक्कै यसकै माथि बस्यो। हेर्नुहोस् त कस्तो मजाले अब यहाँ खेलाउनु मिल्यो यसरी है। स्लाइसरमा हेर्नुहोस्, तपाईँले जे पनि यो याद गर्नु होला, तपाईँले एक्सेलमा टेबल बनाउनु भयो, पिभट बनाउनु भयो, चार्ट बनाउनु भयो, स्लाइसर बनाउनु भयो, त्यसमा जहाँ बनाउनु भएको छ त्यसमा क्लिक गर्नुभयो भने माथि जहिले पनि नोटिस गर्नुहोस् है, गर्न बित्तिकै माथि स्लाइसर टुल्स भनेर एउटा ट्रिगर भइदिन्छ। स्लाइसर टुल्समा त्यसपछि तपाईँले यो स्लाइसरको फर्मेटिङ गर्न मिल्यो। हेर्नुहोस् त, मैले अब यसलाई अलिकति फर्मेटिङ पनि गरिदिएँ, हेर्नुमा राम्रो देख्छ नि त। फर्मेटिङ गरेँ, त्यसपछि यसको क्याप्सन चेन्ज गर्नु पर्यो रे, यसलाई मैले स्लाइसर बटन लेखिदिएँ, होइन स्लाइसर बटन। त्यसपछि यसलाई कलम, कतिवटा कलम, दुईवटा यस्तो तल यसरी देखाउनु पर्यो भने है, यस्तो दुईवटा रोमा देखाउनुहोस् यसलाई, दुईवटा यसो गर्ने, कलम पाँचवटा छ, दुईवटा गरिदिनुहोस् अनि यसरी आइदिन्छ। डिपेन्डिङ के कसरी तपाईँले देखाउनु पर्यो, पाँचवटा गर्नुहोस् ठ्याक्कै। अनि किनकि घट्यो नि त तपाईँको होइन, यो त तलसम्म आउँदैन, मजाले यति स्पेसमा हाम्रो बटनहरू लाग्यो यसरी है। धेरै कुराहरू गर्न मिल्छ तपाईँले यसमा। मेजर मेजर भनेको युज हुने भनेको यो हो है हाम्रो। अरू फङ्सनहरू त्यति याद गर्नु पर्दैन, अलाइनहरू भनेको फर्मेटिङ मात्र, मेजरली भनेको हाम्रो यस्तो यो कुराहरू युज हुन्छ। अब पिभटमा अरू जस्तो फर इक्जाम्पल तपाईँले रिजन हटाएर क्वान्टिटी सोल्ड फर्स्ट नेम हालिदिनुहोस्, नेम वाइज पनि आयो होला हेर्नुहोस्, कि त फर्स्ट नेम यहाँ राख्ने, स्लाइसरको फर्स्ट नेम गरिदिनुहोस् है। स्लाइसर हामीलाई थाहा छ, स्लाइसर जति पनि युज गर्न मिल्छ। ए एबीको हेर्नुहोस्, एबीको चाहिँ 2000 एबीको प्रोसेसिङ मात्र छ, आर्थरको पनि सिफ्ट मात्र छ है। यसरी तपाईँ नेम वाइज पनि गर्न मिल्छ। नेम वाइज पर्फर्मेन्स हेर्नु पर्यो भने फर इक्जाम्पल अहिले त स्टेटस जम्मा यति मात्र हेरेछ, तर नेम वाइज स्टेटस पनि हेर्नु छ भने मिटिङमा अब सबैजना छन्, तपाईँको सबै सेल्स रिप्रेजेन्टेटिभ बसेर छ, सबैको पर्फर्मेन्स डिस्कस गर्नु पर्यो रे, कसरी गर्ने? यस्तो स्लाइसर बनाइदिनुहोस्, नाम लेख्नुहोस्, डेटामा यदि उसको प्रोसेसिङ सिफ्ट भनेर आइरहेछ भने थाहा पाउँछ कि एबीले कति प्रोसेस गर्यो सेल्स, कति सिफ्ट गर्यो, कति पेन्डिङ छ, थाहा पाउँछ नि त उसको पर्फर्मेन्स। यो हाम्रो यसरी एकदम सजिलो हुन्छ, पुरा डेटाबाट हाम्रो निकाल्नु पर्ने हुन्छ है। डिफ्रेन्ट डिफ्रेन्ट तपाईँले यही स्लाइसर नभएको भए, पिभट टेबल नभएको भए, चार्ट नभएको भए तपाईँले एक एकवटा यो फङ्सनहरू युज गर्नुहुन्थ्यो होला होइन। तपाईँले फिल्टर गर्नुहुन्थ्यो, कपी गर्नुहुन्थ्यो, पेस्ट गर्ने हुन्थ्यो, आफै चार्ट बनाउनुहुन्थ्यो होला। अहिले केही पर्दैन त्यस्तो, सबै कुरा हाम्रो यो एक्सेलको slicer, pivot and chart use तिनवटा युज गर्नुहोस् अनि हेर्नुहोस् कस्तो मजाले हाम्रो ड्यासबोर्ड बनाउन मिल्यो। अब हाम्रो पनि मिल्यो। हिजोको जुन हामीले इन्कम र एक्सपेन्स बुझिरहेको थियौँ त्यो को कसले प्र्याक्टिस गरेर आउनु भएको छ एकचोटि छ भने तपाईँ एकचोटि त्यो डिस्कस गरौँ न है, सबैजनालाई हेल्प हुन्छ। किनकि चार्ट बनाउनुमा केही गाह्रो भयो तपाईँहरूलाई? चार्ट बनाउनुमा गाह्रो नहुनु पर्ने, तर पनि केही गाह्रो भएको छैन भने भन्नुहोस्। गाह्रो छैन, गाह्रो छैन, त्यो त एकदम सजिलो छ यो है, बुझ्नु मात्र पर्यो, प्र्याक्टिस मात्र चाहिन्छ अनि मजाले बन्छ चार्टहरू। तर याद गर्नु होला है तपाईँले यो कुरा। सर लिङ्क गर्दा को तल अन्डरलाइन कसरी लिने? सर लिङ्क गर्दा को तल अन्डरलाइन कसरी लिने? ओके, सक्नु बुझ्न दिनुहोस् के भन्नु खोज्नु भयो तपाईँले। सर लिङ्क गर्दा इक्वल्स टुको तल अन्डरलाइन कसरी लिने? इक्वल्स टुको तल अन्डरलाइन कसरी लिने? बुझेन मैले मधुरजी, तपाईँको क्वेसनै बुझेन है। अहिले चाहिँ अर्को टपिक लियौँ है त आज हामी। अब हेर्नुहोस्, हाम्रो एउटा एक्सेल फाइल छ यो है, हामीले एउटा टेबल बनाइदिउँ है। म फर इक्जाम्पल मैले एउटा टेबल बनाएँ, स्यालेरीको एउटा टेबल बनाइदिन्छु, तल चाहिँ म लेखिदिन्छु मे 2025। त्यसरी नै मैले जुनको बनाउनु पर्यो, गर्दा गर्दै धेरै बनाउनु परिरहेको छ मैले है। फेरि बनाइदिन्छु एउटा, जुलाई पनि बनाउनु पर्यो, अगस्त पनि बनाइदिन्छु। अब मैले एउटा टेबल बनाएँ जहाँ मैले serial number, employee name, months work, sorry days work, Basic salary perquisites total. यो मैले एउटा बनाएँ है, अनि यहाँ म नाम पनि लेख्छु होला सबैको। अब मलाई यही सबै त जुनमा पनि चाहिन्छ नि त, जुलाईमा पनि चाहियो, अगस्तमा पनि चाहियो है। कसरी ल्याउने यसलाई? एउटा तरिका त यसलाई कपी गर्ने र पेस्ट गरिदिने, कपी गर्ने पेस्ट गरिदिने, कपी गर्ने पेस्ट गरिदिने, नयाँ बनाउने, कपी गर्ने पेस्ट गरिदिने। तर एउटा कुरा नोटिस गर्नुहोस् त, मेमा मैले पेस्ट कपी कहाँ बनाएँ? मैले फिफ्थ रोमा बी कलममा स्टार्ट गरेँ र फिफ्थ रोबाट स्टार्ट गरेँ। कपी पेस्ट गर्नमा मैले यसलाई अब फोर्थमा गरेँ, बी त बी नै हो तर फोर्थबाट स्टार्ट गरेँ। जुलाईमा मैले यसलाई यहाँदेखि स्टार्ट गरेँ, लिङ्क हाम्रो त्यो बनेन नि है। एउटा तरिका त हामीले यसरी गर्छौँ जहिले कन्ट्रोल सी कन्ट्रोल भी गर्दा। अर्को तरिका मैले सिकाइदिएको थिएँ तपाईँहरूलाई, त्यो कसरी यसलाई मुभ अर कपी गर्नुहोस्, यसरी मुभ एन्ड कपी गर्ने र मुभ गरिदिने। मुभ एन्ड कपी भनेको त्यही वर्कसिटको एउटा कपी क्लोन बन्यो। अब यसलाई जुन गरिदिनुहोस्, यसलाई चाहिँ अब जुन गरिदिने, जुनको भएन किनकि अलरेडी रिपिट छ, जुन 25 गरिदिनुहोस्। एउटा तरिका यो, एउटा अर्को तरिका सिकिराख्नुहोस् है। एक्सेलमा तपाईँको एउटा राम्रो फङ्सन दिएको छ हाम्रो एक्सेलले। पाँचवटा वर्कसिट छ है, मैले सबै हटाइदिन्छु, एउटा नयाँ बनाऊँ एउटा है। नयाँ बने, तिनवटा वर्कसिट बनाएँ मैले, सिट 1, सिट 2 र सिट 3 छ है। अब यसमा राइट क्लिक गर्नुहोस् र सबभन्दा तल सेलेक्ट अल सिट्स भनेर आइरहेछ, त्यसमा क्लिक गर्ने। अब यसले के गर्छ, यसले के गर्छ भनेको सिरियल नम्बर लेखेँ मैले है, अनि एम्प्लोइ नेम लेखेँ, स्यालेरी लेखेँ र ट्याक्स लेखेँ। यसलाई अलिकति फर्मेट गरिदिन्छु। यसलाई फर्मेट गरिदिने र यसलाई यसरी गरिदिने। अब हेर्नुहोस् है, तिनैवटामा बन्यो। यसमा जुम भएको छ तर हेर्नुहोस् है, तिनैवटामा बन्यो। सिट वानमा पनि मुभर कपी गर्दा सिटमा भएको फर्मुला हुन्छ कि हुँदैन? हुन्छ, फर्मुलाहरू पनि हुन्छ होला। मुभर कपी गर्दा ओरिजिनल फर्मुलाजहरू पनि तपाईँहरूको इन्ट्याक्ट हुन्छ। Equals to 1 plus 1 alt M 1 plus 1 है। फर्मुलाजहरू पनि रहन्छ तपाईँको सेट गर्दाखेरि। त्यही भएर कहिलेकाहीँ हुनसक्छ कि तपाईँले कपी त गर्नुभयो तर त्यो फाइलमा फर्मुलाजहरू हट्यो बेस फाइलबाट, त्यही भएर पहिला फर्मुलाजहरूलाई पेस्ट भ्याल्यु गरिदिने। यो हामीले के गर्यौँ अहिले, यो किन काम लाग्छ? तपाईँको एक्सेल फाइलमा धेरैवटा वर्कसिट छ, अब सेम कुरा गर्नु पर्यो तपाईँलाई। फर इक्जाम्पल मलाई दुईवटा रो एड गर्नु पर्यो अरे माथि है, माथि मलाई दुईवटा रो एक्स्ट्रा एड गर्नु पर्यो, सबैमा एड गर्नुपर्छ नि त मलाई। अब सिट वानमा पनि मिल्यो, फेरि सिट टूमा गएर फेरि एड गर्नु पर्यो, फर्मेटिङ गरिरहेको छु नि त। कलर मन परेन टेबलको है, यो टेबलै मन परेन मलाई, यसको कलर येलो हुनु पर्यो। अब येलो मैले यहाँ त गरिदिन्छु, तर यहाँ पनि गर्नु पर्यो नि त, फेरि यहाँ ल्याउने टेबल ल्याउने। तर तपाईँले एउटामा गर्नुभयो भने, अर्को पनि देखाउँछु म तपाईँ, एउटामा गर्नुभयो भने सबैमा हुन्छ। फर इक्जाम्पल त्यसको लागि के गर्ने, तल कुनै पनि वर्कसिटमा सेलेक्ट अल सिट्स गर्नुहोस्। सेलेक्ट अल सिट भनेको you have selected all the worksheet, now you are whatever function that you will perform, that function will replicate itself in all the worksheet. For example अब मैले यसको कलर चेन्ज गरिदियो भने यसलाई मैले रेड गरिदिन्छु र यो गरिदिएँ। अब हेर्नुहोस्, तर नोटिस गर्नुहोस् सिट टूमा हेडर चेन्ज किन नभएको भन्नुहोस् त, कसैले भन्नुहोस् त, यो हेडर चेन्ज किन नभएको, यो चाहिँ किन भएन, अरूमा भयो, त्यसमा किन नभएको? माथि चाहिँ भयो रहेछ, तल हुनुपर्ने नि थियो नि त, किनकि टेबलको मैले कलम चेन्ज गरिरहेको थिएँ नि त हामीले यसमा चेन्ज गर्यो भने त त्यहाँ पनि त चेन्ज हुनु पर्थ्यो है, तर किन नभएको? किनकि हामीले जुन फङ्सनलाई युज गर्छौँ नि सेलेक्ट अल गरेर, जुन सेलमा गर्छौँ, हामीले A1 मा गरिरहेछौँ भने A1 मा मात्र चेन्ज हुन्छ। A1 मा मैले फर इक्जाम्पल येलो गरिदिएँ भने अब हेर्नुहोस् सबैको A1 मा मात्र चेन्ज हुन्छ माथि है। त्यही भएर यो जुन हाम्रो यो कलर भएको थियो नि, हामीले कलर कहाँ गरेका थियौँ? B4 मा है, बी कलमको सरी फोर्थ रोमा, त्यही भएर यहाँ पनि फोर्थ रोमा थियो हाम्रो, त्यही भएर फोर्थमा गयो है। यो भनेको एउटा राम्रो काम लाग्ने एउटा हाम्रो फङ्सन हो यो। तपाईँको ठुलो ठुलो फाइलमा रिपिटेटिभ टास्कहरू गरिराख्नु भएको छ भने यो मजाले हाम्रो यसले हेल्प गरिदिन्छ है। हामीले हिजो फर्मुलाजहरू सिकेका थियौँ। फर्मुलाजहरू आज चाहिँ हामी फर्मुलाजहरू एउटै त्यसमा फाइलमा दुईवटा फर्मुला हाल्न सिकौँ है। दुईवटा फर्मुला भनेको इक्वल्स टु पनि, इक्वल्स टु गरेर सम पनि गर्ने, मल्टिप्लिकेसन पनि गर्ने, माइनस पनि गर्ने, त्यस्तो कसरी गर्ने त्यो सिम्पल तरिकाले स्टार्ट गरौँ पहिला है, सबभन्दा बेसिक। सर रे गर्नु न मेरो लाइन गएर। दलबहादुरजी हेर्नुहोस्, रिपिटेसन एक्सेलमा केही कुरालाई रिपिट गर्नु पर्यो भने तपाईँको पाँचवटा वर्कसिट छ अरे है, पाँचवटा वर्कसिटमा एउटै काम गर्नुपर्छ तपाईँले। मलाई के काम गर्ने रे, या यो फर्स्ट रोलाई हाइलाइट गर्नु पर्यो रे मैले ग्रिनले, मर्ज पनि गरेँ हाइलाइट पनि गरेँ। अब यही कुरालाई सिट थ्रीमा गर्नु पर्यो भने यसमा पनि त्यही गर्ने, तर रिपिट गर्नुपर्छ। मर्ज गर्छु, गर्यो है। एउटा त तरिका यो छुट्टा छुट्टै गर्ने। अर्को तरिका के भनेको रिपिट गर्न मिल्छ एउटै कुरालाई हरेक वर्कसिटमा। त्यसको लागि वर्कसिटमा राइट क्लिक गरेर सेलेक्ट अल गर्ने र जहाँ त्यो एउटा स्पेसिफिक फर्मेटिङ गर्नुपर्ने छ, जस्तो रो टूमा मैले अब फर्मेटिङ गरिदिन्छु, रो टूलाई मैले बनाइदिएँ येलो है। अब हेर्नुहोस् तपाईँको सबै येलो रहन्छ अटोमेटिक है। यो टेबलहरूमा काम लाग्छ, एउटै टेबललाई हरेकमा गर्नु पर्यो भने एउटा टेबल मात्र बनाउनुहोस् अनि रिपिट हुन्छ आफै सबैमा है। सिम्पल फर्मुला सिकौँ है। अब हामीले फर्मुलाहरू अहिलेसम्म के सिकेका थियौँ? Plus minus multiplication divide average होइन। एउटैमा अब दुईवटा फर्मुला कसरी लगाउने, जस्तो प्लस र माइनस सिकौँ पहिला एउटैमा। सिम्पल 20 प्लस 30 माइनस यति भयो है। तर मलाई अब यहाँ मल्टिप्लिकेसन पनि गर्नु छ अरे। फर इक्जाम्पल मैले 1 2 1 2 र 3 गरेँ। मलाई के गर्नु छ भने 20 र 30लाई एड गर्ने अनि 16लाई सबट्र्याक्ट गरिदिने क्वान्टिटीसँगै। यो चाहिँ क्वान्टिटी हो। 1 2 3 गरिदिउँ है, सरी यसलाई युनिट प्राइस गरिदिउँ, यसलाई 1 2 3 गरिदिउँ है। फर इक्जाम्पल मलाई यो दुईवटालाई चाहिँ एड गर्ने अनि यसलाई चाहिँ सबट्र्याक्ट गर्ने। कसरी गर्ने? एउटा तरिका त पहिला मल्टिप्लाई गर्ने यसरी है, अनि त्यसपछि यसरी गर्ने। तर यसको लागि मलाई एउटा कलम एड गर्नु पर्यो। कलम एड गर्ने मलाई टाइम छैन र जरुरत पनि छैन। कसरी निकाल्ने भन्नुहोस् त? 34,000 कसरी निकाल्ने? मैले एउटै फर्मुला गरेँ, एउटा फर्मुला हालेर इक्वल्स टु गर्ने। बडमास रुल काम लाग्छ है, हामीले बच्चा बेला हामीले म्याथमा पढेको थियौँ नि बडमास रुल, त्यस्तै हो अहिले त्यही गर्नु, त्यही गर्ने हामी है। 20,000 into is equal to 20,000 into 1 plus 30,000 into 2 minus 16,000 into 3। अहिले त सिम्पलै भयो यो हाम्रो, यो 34,000 आइदियो। तपाईँले एउटैमा गर्न मिल्यो। अर्को तरिका गरौँ अब है। यो तिनवटाको एभरेज निकाल्ने र यसले यसको एभरेज निकाल्ने है। यसो गर्नुहोस् न, कसरी गर्ने रे हामीले अब वेटेड एभरेज निकाल्ने। फर इक्जाम्पल वेटेड एभरेज कसरी निकाल्ने? यसको वेटेड एभरेज निकाल्ने, यसको पनि, सरी, यसको एभरेज निकाल्नुहोस्। र यसको पनि एभरेज निकालिदिने। र यसरी त यसरी आयो हाम्रो हैन। तर फर्मुलामा यसलाई यसरी नगरेर सिम्पल एउटै फर्मुलामा निकाल्नु पर्यो भने कसरी निकाल्ने? दुईवटा एउटैमा दुईवटा फर्मुला पनि निकाल्न मिल्छ हामीले है। त्यो कसरी गर्ने मिल्ने? यसरी हेर्नुहोस्, is equal to गर्ने, एभरेज लिनुहोस्, एभरेज पहिला यसको निकाल्ने रे है। ब्राकेट क्लोज गरिदिनुहोस्। ब्राकेट क्लोज गर्न बित्तिकै त्यो फर्मुला कम्प्लिट भयो है। अब नयाँ फर्मुला निकाल्नु छ भने तपाईँले के गर्नुपर्ने थियो? यसको एभरेज निकालेर यसलाई मल्टिप्लाई गरिदिने होइन, यसले यसको युनिट प्राइसको एभरेजले मल्टिप्लाई गरिदिने। त्यही भएर हाम्रो फर्स्ट फर्मुला हामीले निकाल्यौँ, एभरेज निस्किन्छ। यसले गर्यो भने 2 दियो, ठिक छ। अब हामीलाई मल्टिप्लाई गर्नु छ भने मल्टिप्लाई गर्नुहोस्। फेरि यहाँ अब फेरि फर्मुला नयाँ फर्मुला ल्याउनको लागि फेरि इक्वल्स टु प्रेस गर्नु पर्दैन, इक्वल्स टु एकचोटि मात्र गर्ने। फेरि लेख्नुहोस् यहाँ इन्टु एभरेज, यसपालि चाहिँ एभरेज कसको, यसको आयो है। यसरी दुई दुईवटा फर्मुला पनि निकाल्न मिल्छ। अब प्लस यसैमा सम पनि गरिदिनुहोस्, सम ब्राकेट ओपन, यसको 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 सम पनि गरिदिनुहोस्, हेर्नुहोस् आयो। तपाईँले कहिलेकाहीँ तुरन्तै तपाईँलाई रिजल्ट चाहिन्छ भने डिफ्रेन्ट डिफ्रेन्ट कलमलाई एड गरेर नगरिकन यसरी पनि गर्न मिल्यो है। यसरी भनेको एउटै सेलमा तिनवटा फर्मुला युज गरेँ मैले, एभरेज, इनफ्याक्ट मैले यसलाई एभरेज होइन, यसलाई मैले सम गरिदिन्छु यसलाई है, अनि यसलाई इन्टु सम गरिदिन्छु, हेर्नुहोस् है। डिपेन्डिङ तपाईँलाई के चाहिन्छ त्यो हाम्रो के डिभाइड गरिदिने, यसलाई डिभाइड गरिदिनुहोस्, सरी डिभाइड बाई सम होइन, डिभाइड गरिदिने। अनि हाम्रो यो भ्याल्यु आउने रिजन भनेको फर्मुलामा केही मिस्टेक छ है। अब बुझ्नुहोस् फर्मुलामा मिस्टेक्स किन छ, के गरेँ मैले, सम लिए J7 to J9। हेर्नुहोस् तपाईँ जहाँ जहाँ आउनुहुन्छ एउटा कुरा नोटिस गर्नु होला है, तपाईँ जहाँ आउनुहुन्छ एभरेजमा आइ सेभेनमा आई नाइनमा हाम्रो माउसले त्यहीँ लग्छ यसलाई। 1 2 3 मा हेर्नुहोस्, यहाँ 1 2 3 मा छु, 1 2 3 मा हाम्रो यहाँ आइदियो। सम लिए J7 is to J9, sum लिँदा छ उसले into sum J7 into J9 Leo, into J11 is to J26। Into गऱ्यो भने यो आउँदैन नि त, हाम्रो इन्टु भनेको नम्बर मात्र हुन्छ, इन्टुको सम आउँदैन, किनकि हामीले रेन्ज लिइरहेको छौँ, त्यही भएर मेरो फर्मुला त्यो भयो। इन्टुको लागि यो मात्र गर्नु पर्यो मैले है यसरी, त्यही भएर अघि भ्याल्यु आएको, किनकि त्यस J11 into J16 यो जुन लेख्नु भएको छ, मैले लेखेको छु मैले, यसको के गर्ने, मैले केही कमान्डै दिएन नि त, मैले यसको एभरेज गर्ने हो कि सम गर्ने हो, मैले केही लेखेन, त्यही भएर यो नभएको। इन्टु सम गरेको भए चाहिँ मिल्थ्यो होला, हेर्नुहोस् मिल्यो, किनकि इन्टु सम यसरी डिभाइड सम पनि गर्नुभयो भने डिभाइड पनि हुन्छ यसरी है। यसरी चाहिँ तपाईँले आफ्नो दुईवटा फर्मुला हाल्न मिल्यो। याद गर्नुहोस्, दुईवटा फर्मुलाको लागि इक्वल्स टु एकचोटि मात्र प्रेस गर्ने अनि फर्मुलालाई क्लोज गर्ने। फर्मुला क्लोज मतलब के, हरेक फर्मुलाको एउटा तरिका हुन्छ फर्मुला लगाउने। हेर्नुहोस् एक्जाम्पल, इक्वल्स टु गऱ्यो भने सम गर्नु क्लिक गर्नु भने फर्मुला के सोधिरहेछ, फर्मुलाले के भन्यो, सम ब्राकेट ओपन। जहिले पनि फर्मुला लगाइसकेपछि ब्राकेट ओपन गर्नुपर्छ। ब्राकेट ओपन भइसकेपछि उसले के सोध्यो, सम कसको गर्ने, नम्बर वान। नम्बर वान भनेको फर्स्ट नम्बर हाल भनिरहेछ, 10 हाले। फेरि उसले के सोध्यो, कमा, कमा हाल्नुहोस्, number 2 12, comma number 3 78, number 4 जति पनि नम्बर एड गर्न मिल्छ, अनि ब्राकेट क्लोज गरिदिनुहोस्, 145 भयो। हरेक फर्मुलाको हाम्रो प्यारामिटर्स भन्छौँ हामी। जस्तो भिलुकअप लगाउँदाखेरि के थियो हाम्रो चारवटा कुराहरू, lookup value, table array, column index र रेन्ज लुकअप है। त्यही भएर जहिले पनि जब तपाईँले दुईवटा फर्मुला लगाउनुहुन्छ त्यति बेला याद गर्नुहोस्, त्यो पुरानो फर्मुलालाई फर्स्ट लगाएको फर्मुलालाई कम्प्लिट गर्ने। कम्प्लिट गर्नु भएन भने त्यो लाग्दैन है, एरर आउँछ। अहिले मैले यसलाई ब्राकेट क्लोज गरिदियो भने फर्मुला कम्प्लिट भइसक्यो त्यो है। नम्बर हालिदिएँ मैले, फर इक्जाम्पल 10, 5 एभरेज निस्क्यो, ब्राकेट क्लोज गर्नुहोस्, कमा, अब अर्को फर्मुला लगाउन मिल्यो, तपाईँले जे पनि लगाउन मिल्छ। यो हाम्रो फर्मुलाजहरू यसरी लगाउने। कलम हाइड गर्न अनहाइड गर्न एउटा ट्रिक सिकाइदिन्छु म तपाईँहरूलाई है। जस्तो मैले कलम हाइड गर्दै कलम ई र एफ, ई र एफ हाइड गरेँ मैले, तर मलाई अब ई मात्र अनहाइड गर्नु छ भने कसरी गर्ने? किबोर्डले माउस युज नगरिकन है कसरी गर्ने? सो भन्नुहोस् त, तपाईँहरूले प्र्याक्टिस गर्नु भएको छ कि छैन थाहा पाउँछु मैले। यो मैले स्टार्टिङको दुई तिनवटा क्लासमा एउटा लङ कट तरिका सिकाइदिएको थिएँ। अहिले चाहिँ हामीले एउटा फङ्सन पनि सिक्छौँ र यो अनहाइड गर्न पनि सिक्छौँ। कलम नम्बर ईलाई मात्र अनहाइड गर्नु पर्यो भने के गर्ने मैले? यसरी अनहाइड गर्नुभयो भने ई र एफ दुइटै खोल्यो, ई मात्र अनहाइड गर्नु छ भने के गर्ने मैले? आएन? दिमाग लगाउनुहोस् त तपाईँहरू, मैले सिकाइदिएको पनि छु है। धेरैवटा तरिका छ ईलाई मात्र अनहाइड गर्ने। ईलाई अनहाइड गर्नको लागि पहिला ईमा जानु पर्यो। ईमा जानको लागि के थियो हाम्रो सर्टकट? सर्टकट भनौँ कि ईमा जाने तरिका के? ईमा जानलाई के गर्ने? कि त यहाँ अनहाइड गर्नु पर्यो अनि मात्र ईमा गए है। तर अनहाइड नगरिकन ईमा कसरी जानु म? किनकि ई र एफ त छ नि त यहाँ, ई त आउन मिलेन नि त। कसै कहीँ पनि जानको लागि, सेलमा जानको लागि यहाँ हेर्नुहोस्, यो मैले सिकाइदिएको थिएँ तपाईँहरूलाई। यो जुन हाम्रो यो ठ्याक्कै फर्मुला बारको साइडमा, यसलाई सेल लोकेसन भन्छौँ हामीले। यो यसमा ई लेख्नुहोस्, E1, ईमा जानुहोस् त जहाँ पनि लेख्दा हुन्छ। E1 गरेँ, माउसको हेर्नुहोस्, किबोर्ड यहाँ माउस कहाँ छ, यो हेर्नुहोस् त यहाँ छ। तपाईँले देख्नुहुन्न किनकि हाइट छ, तर उसले देखाइरहेछ, पोइन्ट आउट गरिरहेछ ईमा छु। एफमा जानु पर्यो भने F1 यहाँ छ, एफमा जानु पर्यो भने F1, ए सरी एफमा छु म अहिले है। अब अनहाइड गर्नु छ भने के थियो हाम्रो सर्टकट? सर्टकट भनौँ कि तरिका के थियो अनहाइड गर्नको लागि? होममा जाने, फर्मेटमा जाने र अनहाइड कलम्स गरिदिनुहोस्, ठ्याक्कै एफ मात्र खोल्यो। यही तरिकाले यसैलाई नै हामीले सर्टकटबाट गर्नु पर्यो भने के गर्ने? मैले ई र एफ हाइड गरिदिएको छु, ई मात्र खोल्नु छ भने त्यो सेल लोकेसनमा जानको लागि चाहिँ हाम्रो एउटा सर्ट कन्ट्रोल जी है, control plus G, go means go to, simple. एक्सेलमा सर्टकटहरू यसरी नै युज गरेको छ। कन्ट्रोल जी प्रेस गर्नुहोस्, गो टु, गो टुमा रेफरेन्स सोधिरहेको छ, कहाँ जानु छ? ईमा जानु छ। ईमा कहाँ? ईमा जहाँ पनि गर्नुहोस् है। ईमा गएँ, ईमा गएर अब ईलाई अनहाइड गर्नु छ भने सर्टकट भनेको अल्ट HOUL है, सिम्पल। किबोर्डले अल्ट HOUL गर्नुहोस्, अनहाइड हुन्छ। Alt plus H plus O plus U plus L। यो सर्टकटहरूले तपाईँको लाइफ इजी गर्छ। सर्टकट तर कन्ठ गर्नु पर्यो एकचोटिको लागि। फेरि मलाई ई र एफ दुइटै, ई र एफ अनहाइड गर्नको लागि सँगै त हुन्छ, सँगैको लागि त यसरी पनि अनहाइड हुन्छ है। सँगै अनहाइड गर्न सजिलो छ, ई अनहाइड भयो, तर ई मात्र अनहाइड गर्नु छ भने अनि these are all practical things है। कहिलेकाहीँ फाइलमा काम गर्नुहुन्छ, अब हुनसक्छ तपाईँको डी र ई, यसरी पनि हुनसक्छ। हेर्नुहोस्, डी र जे को बिचमा मलाई सबै हाइड गरिदियो, तर मैले अब अनहाइड गरेँ भने फेरि सबै खुल्छ। मलाई चाहिँदैन सबै, मलाई ई मात्र चाहिन्छ। गल्तीले मैले ई अनहाइड गरेँ, हाइड गरेँ, अनहाइड गर्नु छ। ई मात्र अनहाइडको लागि पहिला यसरी जाने, कन्ट्रोल जी गर्ने, ईमा जाने, E1 गर्नुहोस्। के पनि नहेर्ने तपाईँहरू, वास्तै नगर्नु। तपाईँको माउसको किप्याड कहाँ छ, सेल कहाँ छ, वास्ता नगर्नुहोस्, फोकस मात्र गर्नुहोस् किबोर्डमा। E3 र अल्ट HOUL plus होइन है, सरी, यो माइनस, यो हाम्रो कमा हो यो। Control F, find word plus replace with या है, कमा, अल्ट HOUL press गर्नुहोस्, तपाईँको यो कलम हाइड हुन्छ। यहाँ पनि सही, एडिटिङमा जाने र फाइन्ड एन्ड गो टुमा जाने है। कुनै पनि अब तपाईँले लास्ट नेम त लेख्नुभयो फ्लिन्टफ, फर इक्जाम्पल यहाँ फ्लिन्टफ भनेर आइरहेछ फर है। अब तर तपाईँले यसको केही रिमार्क्स लेख्नु पर्यो हुन्छ नि, कहिलेकाहीँ हामीले एउटा नोट लेख्छौँ कसैको बारेमा। एउटा तरिका एक्सेलमा नोट लेख्ने भनेको कि एउटा कलमै एड गर्ने अनि लेख्ने, Abby is a nice guy and he does work with perfection है। एउटा त तरिका यो। तर कलम्स कति एड गर्ने, कहिलेकाहीँ कलम एड नगरेर पनि तपाईँले कमेन्ट एड गर्न मिल्छ तपाईँले है। कुनै पनि सेलमा कमेन्ट एड गर्नको लागि यहाँ इन्सर्ट कमेन्ट भनेर आइरहेछ। इन्सर्ट कमेन्टमा जे पनि कमेन्ट एड गर्न मिल्यो उसको बारेमा। फाइदा के? फाइदा भनेको तपाईँको कमेन्ट देख्दैन जबसम्म तपाईँले यसलाई ओपन गर्नुहुन्न यसरी। अब हाम्रो गो टुमा तपाईँले कमेन्ट एड गरिराख्नु भएको छ अरे फाइलमा, तपाईँलाई थाहा छैन कमेन्ट कहाँ कहाँ एड गरेँ। कमेन्ट्स are very important है, हाम्रो अडिटहरूमा काम लाग्छ। अडिटहरू गर्दाखेरि फाइल्समा त्यहाँ प्रोसेस ओनरहरूले के के लेखिदिन्छ, तर थाहा पाउनको लागि कसरी थाहा पाउने त? यसको लागि पनि हाम्रो होममा जाने, गो टुज गर्ने र सरी गो टु स्पेसल गर्ने र जहाँ जहाँ कमेन्टहरू हुन्छ त्यो आइदियो। हेर्नुहोस्, कमेन्ट गरेँ, ठ्याक्कै यहाँ छ कमेन्ट भनेर उसले भनिदियो। अनि यसलाई ओपन गर्ने अनि हेर्ने के कमेन्ट लेखाएको रहेछ है। कमेन्ट एड गर्न मिल्छ। राइट क्लिक गरेर जे जे कुराहरू छ नि यहाँ मेजरली हामीले पढिसक्यौँ, हाइपर लिङ्क पढ्यौँ हामीले, फर्मेट सिक्यौँ, एडिट कमेन्ट गर्न मिल्छ, डिलिट कमेन्ट गर्न मिल्छ। अब फर इक्जाम्पल मैले कमेन्ट लेखेर यहाँ हेर्नुहोस्, फ्रम फाइनेन्स डिपार्टमेन्ट। अब सेम कमेन्ट मलाई यहाँ डेबिटमा पनि गर्नु छ भने कसरी गर्ने? याद गर्नुहोस् त कसरी गर्ने। पेस्ट स्पेसलमा हाम्रो के एउटा फङ्सन थियो हेर्नुहोस्, पेस्ट स्पेसल कसरी अरू पनि काम लाग्छ हेर्नुहोस्। कन्ट्रोल सी गर्ने, अल्ट इएस गर्ने र यसपालि के गर्ने हामीले पेस्ट ई कमेन्ट पेस्ट गर्न मिल्छ। तपाईँको कमेन्ट पेस्ट भयो है। यसमा पनि सेम कमेन्ट एड भइदियो हेर्नुहोस्, फ्रम फाइनेन्स डिपार्टमेन्ट है। यो सबै कुराहरू तपाईँले आफ्नो फाइलमा युज गर्नुहोस्। फाइलमा युज जबसम्म गर्नुहुन्न तबसम्म आउँदैन। हाम्रो हिजोको क्लासमा पनि मैले इन्कम र एक्सपेन्स ट्र्याकर बनाउनु भनेको थिएँ, तपाईँहरू कसैले पनि बनाएको जस्तो लागेन मलाई। तपाईँहरू प्र्याक्टिस गर्नु भएन भने गाह्रो हुन्छ तपाईँहरूलाई है। प्लिज प्र्याक्टिस चाहिँ गरिराख्नु होला। मेजर कुराहरू हामीले सिकिसक्यौँ। All I want now is that you all practice. Unless you have something that you want me to focus on, I will do that. Practice गर्नुहोस्। हाम्रो सबै क्लासमा त्यही प्र्याक्टिस गरेर नयाँ नयाँ फङ्सनहरू सिक्छौँ। आज मैले सिम्पल लाग्यो तपाईँहरूलाई, I'm sure simple लागेको होला, तर एकदमै इम्पोर्टेन्ट हो तिनीहरू, धेरै हेल्प गर्छन् हाम्रो एक्सेलमा काम गर्नको लागि है। त्यस्तै हामी अरू क्लासहरूमा पनि जे जे बाँकीको कुराहरू छ हामी कभर गर्छौँ। मेजर जस्तो हाम्रो यो होम ट्याबमा कुराहरू सबै कभर भइसक्यो, सबै कभर हामीले गरिसक्यौँ मजाले। यसैको भेरिएसन्सहरू मात्र छ। अब भेरिएसन्सहरू के के कसरी अरू गर्न मिल्यो, एक्जाम्पल।
सिरिज हेरेको थियौँ। सिरिज भनेको यो 1 2 3 4 5 6 7 8 9 10। यो लेख्नको लागि एउटा तरिका के? एउटा तरिका त 1 लेख्ने र फर्मुला बनाइदिने 1 + 1, अनि यसलाई ड्र्याग गरिदिने। तर फर्मुला बनाउनु मन छैन रे। और तपाईँलाई यो 3000 सम्म लेख्नु छ, यहाँ 3000 रोसम्म लेख्नु छ। 3000 रोको लागि लेख्न फेरि तपाईँले म्यानुअली 3000 सम्म आउनु पर्यो है। तर अर्को तरिका के? 1 लेख्ने, 2 लेख्ने र पुरा रोलाई सेलेक्ट गरिदिनुहोस्, फिलमा जाने, सिरिजमा जाने, स्टेप भ्याल्यु के चाहिन्छ तपाईँलाई? स्टेप भ्याल्यु 1 चाहिन्छ होइन, 1 2 3 4 5 6 आइदियोस्। स्टेप भ्याल्यु 1 गर्नुहोस्, स्टप भ्याल्युमा 3000 गरिदिनुहोस्। हेर्नुहोस् त 3000 सम्म मात्र गर्यो उसले। फर्मुलाले बनाउनु भएको भए कति टाइम लाग्थ्यो, म्यानुअली आउनु पर्थ्यो तलसम्म। तर यो काम भनेको फिल सिरिजले नम्बर मात्र फिल गर्दैन, डेट पनि फिल गर्छ। इक्जाम्पल एउटा डेट लेखेँ मैले आजको 30 जुलाई 2025। अब यसलाई मैले 3 महिनासम्म एक्सटेन्ड गर्नु पर्यो, that means 90। कसरी गर्ने? सेलेक्ट गर्ने, होममा जाने, फिलमा क्लिक गर्ने, सिरिज गर्ने। यसपालि के गर्ने हेर्नुहोस्, यहाँ आफै हेर्नुहोस्, सिरिज इन कलम्स, कलम्समा आइरहेको छ। लिनियर भनेको यसपालि टाइप के भयो? यसपालि टाइप डेट भयो। डेटमा सोध्यो डेटको युनिट के? डे वाइज चाहिन्छ, विक डे चाहिन्छ, मन्थ चाहिन्छ कि इयर? मैले डेमा क्लिक गरेँ भने स्टेप भ्याल्यु भनेको 1, 1 भनेको एउटा डेट एक दिन इन्क्रिज हुन्छ। यहाँ मैले 90 राखिदिएँ भने 90 दिनसम्म यो डेट कन्टिन्यू रहन्छ। हेर्नुहोस्, सरी 31 जुलाई 25, फिल सिरिज है। यसरी तपाईँको डेट, अब तपाईँलाई 30 जुलाई भयो, तर तपाईँ अब मन्थ वाइज गर्नु छ भने मन्थ वाइजको लागि फिलमा जाने, सिरिज गर्ने, यसलाई मन्थ गरिदिनुहोस्, मन्थ आइदिन्छ। हेर्नुहोस् अब 30 July, 30 August, 30 September, 30 October, 30 November. Year गर्नु छ भने इयर पनि आइदिन्छ। फर इक्जाम्पल तपाईँले अब यसमा इयर गर्नुहोस्, यो काम भनेको फिलको सिरिजमा इयर गर्नुहोस्, एक एक साल बढ्दै जान्छ। 2 साल बढाउनु छ भने फिल गर्ने, सिरिज गर्ने, 2 गरिदिनुहोस् यसलाई है। यसरी हाम्रो तपाईँको यो काम गर्छ उसले फिल सिरिजमा। त्यही भनेको मैले, हामीले कभर त गरिसक्यौँ, कन्सेप्ट बुझाइसकेँ, भेरिएसन्सहरू मात्र छ सबै कुराहरूमा। अब भेरिएसन्सहरू प्र्याक्टिस गर्नुहोस्। होम भनेको ट्याब युज गर्ने भनेको फर्मेटिङको लागि, डेटा भनेको एनालिटिक्सको लागि युज हुन्छ, इन्सर्टमा हाम्रो चार्ट्स, पिभट टेबलहरू युज हुन्छ। फर्मुलाज हामीले सिक्यौँ, फर्मुलाज घोक्नु पर्दैन तपाईँले, फर्मुलाज घोक्ने दिन गइसक्यो, अब हाम्रो एआईहरू आइसक्यो। अब फर्मुलाजहरू बुझ्ने मात्र, फर्मुला लगाउने कसरी, फर्मुला जहिले पनि इक्वल्स टुले लाग्छ र ब्राकेट ओपन गर्नुपर्छ। ब्राकेट क्लोज गर्नुभयो भने त्यो फर्मुला बन्द भयो। डेटामा अरू पनि धेरै कुराहरू छन्। डेटामा चाहिँ हामी अरू क्लासहरूमा प्र्याक्टिस गर्दा गर्दै यो कुराहरू पनि सिक्छौँ। एडभान्स्ड मोडलिङ पनि गर्न मिल्छ, त्यो चाहिँ I'm sure तपाईँहरूलाई अलिकति बेसी हुन्छ, त्यही भएर हामी बेसिक मात्र सिक्छौँ हाम्रो यो 21 डेज कोर्समा है। रिभ्यूमा हाम्रो प्रोटेक्ट वर्कसिट भन्नेहरू कुराहरू छन्, त्यो लास्टमा कभर गराइदिउँला। भ्यू भनेको हाम्रो भ्यूको लागि मात्र छ। हेडिङ चाहिन्छ भने हेडिङ हाल्ने, हेडिङ हट्यो, ग्रिड लाइन्स, फर्मुला बार, त्यो भनेको भ्यू भनेको तपाईँको एक्सेल इन्टरफेस कसरी देखिरहेछ, त्यस्तो कुराहरू छन्। फोकस मेजर हाम्रो चाहिन्छ, हामीले डेटामा फोकस गर्नु पर्यो र हामीले यो इन्सर्टमा फोकस गर्ने हाम्रो आउने क्लासेसहरूमा। तर प्र्याक्टिस चाहिँ चाहिन्छ हजुरहरूको है। प्र्याक्टिस गर्नु भएन भने त्यो बेसिक बेसिक क्वेसन्सहरू मात्र सोधिराख्नुहुन्छ तपाईँहरू। त्यो बेसिकमा, बेसिकभन्दा अलिकति हामी त्यसमा एडभान्समा जानु पर्यो। अब त्यसको लागि प्र्याक्टिस मात्र चाहिन्छ। प्र्याक्टिस पनि डेली प्र्याक्टिस। तपाईँले आज प्र्याक्टिस गर्नु भएन भने तपाईँले बिर्सिनुहुन्छ पछि। अब चाहिँ तपाईँहरूको म क्वेसन्सहरू लिन्छु केही छ भने।
तपाईँले अनम्युट गर्न मिल्छ। If you have anything to ask, you can ask me on. कसैको के पनि छैन? कसैको के पनि छैन?
सर सुन्नु न। Hello sir.
हजुर, भन्नु भन्नु दलबहादुरजी।
मैले यो चाहिँ उ त पाइचार्टहरू बनाएँ होइन, यो पाइचार्टहरू बनाएँ।
हजुर।
अनि त्यसपछि मैले यो कस्तो पाइचार्ट बनाएँ सर, बनाउँदा होइन मैले यो पाइभट टेबलबाटै बनाएँ।
हजुर।
तर मैले जुन यो हाम्रो पर्सेन्टेज वाइज छ नि, पर्सेन्टेज वाइज अलको हान्दा चाहिँ अलको अल सो गराउँदा चाहिँ पर्सेन्ट जति कसैको 10 अब 20 भनौँ न, त्यसरी मिलाएर दिन्छ, जति हो त्यति हो।
हजुर।
जुन मैले एउटा सिङ्गल मात्रै हेर्न खोज्दा 100% देखाउँदो रहेछ क्या सर।
सिङ्गलमा त 100 देखाउँछ नि त। अब पाइ चार्टमा तपाईँले एउटा मात्र हाल्नुभयो भने एउटाको त 100 हो नि त, दुईवटाको अनि 100 देखाउँछ त्यो त।
100 देखाउँदो।
तपाईँले जे डेटा सेलेक्ट गरेर राख्नु भएको छ पाइ चार्ट त्यही देखाउँछ, सिम्पल होइन, त्यसरी हो।
हो। अनि अर्को कुरा यसमा सर जुन छ नि, जस्तै डेटाहरू मेरो चारवटा कोलममा छ होइन सर, जस्तै मानौ 1 2 3 र 4मा छ।
हजुर। हजुर।
मैले पाइचार्टमा देखाउन खोजेको 4 नम्बर र 2 नम्बर हो, 1 र 2मा देखाउन चाहदिनँ भने मैले यो 3 नम्बरको लागि हाइड नै गर्नुपर्ने हो अथवा 2 र 4को अटो देखाउन मिल्छ सर? यो कसरी मिल्छ?
बुझेन मैले, तपाईँले के भन्नुभयो? तपाईँको कलम बिचमा हाइड भएको छ भन्नु खोज्नुभयो?
होइन होइन, मैले जस्तै मसँग 1देखि 4वटा कोलम भयो होइन सर, 1देखि 4वटा कोलम भयो।
हजुर।
म चाहिँ पाइचार्टहरूमा 1 नम्बर र 3 नम्बरको चाहिँ डिस्प्ले गर्न चाहन्न होइन, 2 नम्बरको र 4 नम्बरको मात्रै देखाउँछु भने यो कसरी हामीले देखाउने? मैले
मैले चारवटा कलम एड गरेँ जस्तो हेर्नुहोस् है, चारवटामा रिजन पनि आयो र स्टेटस पनि आयो।
हजुर।
अब तपाईँले जे देखाउनुहुन्छ त्यही आउँछ तरिका। तर जहिले पनि याद गर्नुहोस् न, आफै सोच्नुहोस् न, पाइ चार्टमा दुईवटा कलम म्याक्सिमम् हुनु पर्यो है, तिनवटामा त एकदमै क्लटर्ड हुन्छ नि त। फर इक्जाम्पल अब यसलाई सबैलाई मैले पाइ चार्टमा देखाउनु पर्यो भने देखाउन त देख्छ, बनाउन त बनाइदिन्छ, तर डेटा रिड गर्न मिलेन नि त। पाइ चार्ट भनेको कस्तो हुन्छ, हाम्रो कुनै पनि चार्ट बनाउने भने एक्स एक्सिस र why axis हुन्छ होइन, भन्नाले दुईवटा कलम भयो। पाइ चार्टमा पनि दुईवटा मात्र हुन्छ नि त एउटा। जस्तो फर इक्जाम्पल अब यसैलाई मैले चार्ट बनाइदियो भने कस्तो देख्छ हेर्नुहोस्, क्लटर्ड देखिरहेछ नि त।
होइन त्यो जस्तै होइन होइन, मैले भन्न खोजेको यो हाम्रो अब पाइचार्टबाट पाइभट टेबलबाट चाहिँ बनाउन मिल्ने भयो, अब जतिवटा देखाउने त्यतिवटा देखाउन मिल्ने डाइरेक्ट टेबलबाट।
हजुर। हजुर।
जस्तै टेबल अब डाइरेक्ट टेबलबाट पाइभट टेबल नबनाएर टेबलबाटै हामीले त्यो गर्न मिल्छ कि नै भनेर सोधेको।
मिल्छ मिल्छ, डाइरेक्ट टेबलबाट पनि मिल्छ। डाइरेक्ट टेबलबाट चाहिँ तपाईँले तर समराइज्ड वेमा राख्नु पर्यो। फर इक्जाम्पल यदि मैले यसलाई राखेँ भने यसले पुरा भ्याल्यु लिइरहेछ, यो सबै सम गरिरहेको छैन। त्यही भएर सम गर्ने कि त यसरी एउटा मात्र देखाउने यसरी होइन। अब चाहिँ मिल्छ, युनिक भ्याल्यु हो नि त। चार्टले डेटा भनेको युनिक हुनु पर्यो। एक्स एक्सिस, यो एक्स एक्सिस पनि युनिक हुनु पर्यो, यो त भ्याल्यु नै छँदैछ। अब लगाउनुहोस्, अब लाग्छ। इन्सर्टमा जाने, चार्टमा क्लिक गर्नुहोस् र लाग्यो, हेर्नुहोस् है। यो पनि प्र्याक्टिस गर्नुहोस् है। एउटा स्मार्ट आर्ट भन्ने पनि छ यहाँ। स्मार्ट आर्ट भनेको अझ अलिकति अनि स्मार्ट आर्ट भनेको हाम्रो यो पिभटको लागि होइन, स्मार्ट आर्ट भनेको सेपको लागि हुन्छ, अलिकति हाम्रो फर्मेटिङको लागि युज हुन्छ है,
डिजाइनको लागि हो।
डिजाइनको लागि युज हुन्छ हाम्रो स्मार्ट आर्ट। पिपिटीमा धेरै युज हुन्छ मेजरली, पावर पोइन्ट बनाउँदाखेरि, प्रेजेन्टेसनहरू बनाउँदाखेरि यसरी युज गर्न मिल्छ। प्र्याक्टिस गर्नुहोस् है, यो पिभट टेबल र स्लाइसर र चार्ट प्र्याक्टिस गर्नुहोस्, एकदमै राम्रो फिचर हो यो। यसमा प्र्याक्टिस गर्नुभयो भने, यसमा तपाईँलाई आयो भने तपाईँलाई प्रेजेन्टेसनमा एकदम हेल्प गर्छ यो कुराहरूले। तर तपाईँहरूको प्र्याक्टिस चाहिँ पुगेन है, म भन्न सक्छु, किनकि तपाईँहरूले प्र्याक्टिस गरेर आउनु भएको भए हाम्रो यो क्लासरुममा तपाईँको क्वेसन्सहरू आउँथ्यो। क्वेसन्सहरू एउटा पनि आएन है, एकदमै मैले चाहेको जस्तो। सोध्नुहोस् न कम्प्लिकेसन्सहरू, तपाईँले कसैले सोधेकै छैन, एकदम सजिलो सजिलो क्वेसन्सहरू सोधिराख्नु भएको छ तपाईँहरूले। गाह्रो गाह्रो क्वेसन्सहरू सोध्नुहोस् न, त्यो गाह्रो क्वेसन्सहरू प्र्याक्टिस गरेर मात्र आउँछ, किनकि जब प्र्याक्टिस गर्नुहुन्छ तब तपाईँको फाइल नमिल्ला, तपाईँको पिभट नमिल्ला, त्यसपछि तपाईँले थाहा हुन्छ कि कसरी। अहिले त एकदमै आइडियल इन्भाइरोमेन्ट दिएको छु मैले तपाईँलाई, एन्ड I'm waiting कि तपाईँहरू लिएर आउनुहोस्। बिच बिचमा हामी कम्प्लिकेसन्सहरू पनि एड गर्छौँ, जस्तो हाम्रो लास्ट क्लासमा गरेको थिएँ, तर मैले मात्र गरेर पुगेन, तपाईँहरूले पनि गर्नु पर्यो है। प्र्याक्टिस गरेर आउनुहोस्। आजको लागि यति गरौँ। अरू कसैको केही क्वेसनहरू छ भने मलाई सोध्नुहोस्, अथवा we can wrap up आजको लागि।
सर, अघि मैले सोधेको यो त सरले भन्नुभएको छैन, त्यो इक्वल टुको
तपाईँको बुझेन मधुरजी, मैले त्यो लिङ्क एकचोटि फेरि भन्नुहोस् त, यो सोध्नु भएन तपाईँले।
त्यो हिजो त्यो दुईवटा लिङ्क गर्नुभएछ नि, त्यहाँ इक्वल टुको तल अन्डरलाइन जस्तो आइरहेछ त्यो।
ए ओके, अन्डरलाइन कि आएर तपाईँलाई हटाउनु पर्यो कि बुझ्नु भएन?
होइन, आएन भनेको।
अन्डरलाइन भनेको के? पर्दैन, त्यो नआए पनि हाम्रो के मतलब छैन। फर इक्जाम्पल मैले एउटा हाइपर लिङ्क बनाइदिएँ अरे एउटा है, हाइपर लिङ्क बनाएँ, हाइपर लिङ्क बनाएर प्लेस इन this document मेमा गरेँ। अब अन्डरलाइन आयो है, अन्डरलाइन आउने भनेको इन्डिकेसन दिइरहेछ कि यहाँ हाम्रो यो हाइपर लिङ्क छ, तर मैले अन्डरलाइन हटाइदिएर यसलाई हेर्नुहोस्, यसलाई अन्डरलाइन हटाइदिन्छु। अन्डरलाइन हटाएर पनि मैले क्लिक गरेँ भने लिङ्क क्लिकमै जान्छ, त्यस्तो छैन है, त्यो बुझिराख्नुहोस्। मैले यहाँ जस्तो प्लेस इन this डकुमेन्टमा जुलाईमा गरेँ, मैले यसलाई अन्डरलाइन हटाए पनि यो अन्डरलाइन हटेर पनि त्यहीँ जान्छ मेरो है, जुलाईमा गयो। त्यही भएर अन्डरलाइन होस् कि नहोस् त्यो हामीले केही फरक पर्दैन, बुझ्नुभयो? मैले इक्वल्स टु गरेर यहाँ गरिदिएँ भने यसलाई मैले अन्डरलाइन पनि गर्न मिल्छ है। यो अन्डरलाइन भनेको उसले हाइपरलिङ्क गर्दाखेरि डिफल्टमा अन्डरलाइन गरिदिन्छ, हटाउन मिल्छ त्यसलाई।
तर हामीले इक्वल टु मात्रै राखे पनि मिल्छ, तर त्यसको चाहिँ नि फर्मुला हेर्दाखेरि फेरि त्यसमा चाहिँ नि कोलन के त्यो के मार्क जस्तो एउटा देखाउँछ नि।
हेर्नुहोस् न, इक्वल्स टु राख्नुभयो, इक्वल्स टु आयो, इक्वल्स टुमा देखाइरहेछ कहाँ इक्वल्स टु गर्यो, लोकेसन देखायो उसले, G5मा छ है। हाइपरलिङ्कमा चाहिँ लिङ्क लाग्दिन्छ तपाईँको, लिङ्क इक्वल्स टु आउँदैन त्यसमा। जस्तो यसको फर्मुलामा के पनि आएन, लिङ्क हो यो है, लिङ्क बुझ्नु, त्यसरी बुझ्नुहोस्।
ओके।
है। अरू कसैको के छ? अच्छा, सेयर नै भएको छैन। अरू कसैको के छ? छैन भने आजको लागि यति गरौँ है। प्र्याक्टिस गरेर आउनुहोस्, भोलि हामी नयाँ नयाँ कुराहरू सिकौँला।
ओके।
हस्, thank you.
Okay. Good night, sir. Good night, everybody.
Good night, good night everybody.